हेलो गुड मर्निङ साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल। आज बिहान आजको मङ्सिर महिना, जाडो जाडो छ मौसम पनि। आज चाहिँ म गाउँले जीवन अलि गाह्रै छ, रुरल लाइफ हैन। आज चाहिँ टक्क आलु लाउन जाने हो फेरि। हिजो अस्तितिर लसुन लाइयो, आज आलु लाउन जाने हो। यता बोरामा प्याक भइसक्यो। हाम्रो कान्छो छोरो, के छ मेरो कान्छो छोरा? टिकटक भएपछि पुग्छ यसलाई। अब प्याक भइसक्यो, अब बाइकमा हाल्ने, सर लाने, खेतमा जाने। ल यस्तो बिजोग छ है बाइकमा, यसरी अगाडि अगाडि अनि पछाडि छोरो र मम्मी दुईजना यस्तो बिजोग गरेर खेतमा जानुपर्ने। ल जिन्दगी। यहाँ चाहिँ म बाइकमा भएको मल अहिले हालेको मल लिएर आउँदैछु, टक्क बारीसम्म बोकेर लाँदैछु। यहाँ चाहिँ मम्मीले खाल्टा खनेर रेडी पारिसक्नु भएको छ आलु खानलाई। म फेरि दोस्रो खेप लिएर आउँदैछु मल। अघि ओसारेको मल त्यो मम्मीले खन्नुभएको खाल्टामा पुरा भरिसक्यो। अब यो भर्दैछु म त्यो खाल्टा खाल्टामा यसरी मल हालिन्छ होइन। मेरो फुच्चे पनि रमाउँदैछ यहाँ, मेरो कान्छो।
हजुर के भन्नुभएको? के भयो हातमा के डलेको? काम गर्न आउनुभयो तपाईँ काममा? ए अबे के गर्नुभयो? अबे कस्तो काम गर्नुभयो होला?
तोरी छर्नलाई ट्र्याक्टर आएन, त्यही भएर म चाहिँ यहाँ दिदीकोमा गएको थिएँ होइन। अहिले आउँदा त भिडियो बनाइएन। दिदीहरूसँग मेरो गफगाफ हुँदैछ है त। भलाकुसारी म र बुढी गएको थियौँ। यहाँ चाहिँ टक्क दिदीहरूसँग गफगाफ भइरहेछ है त। यहाँ आफ्नै आफ्नै दुःख गुनासो के के मनमा लाग्छ सब कुरो यहाँ भइरहेछ है त।
यो पोटास बाँध्ने भनेको
पुरा यो भाँडामा, यही भाँडामा हुन्छ।
चिसो छ फेरि त के हुन्छ र?
होइन, ऊ त्यो उसले माझ त कुरो बुझ्यौ?
होइन कि तिमीहरूको तोरी गोरी
माटो हाल न।
यहाँ रहेछ पोटास यहाँ। ए आमा धन्न रहेछ सीताको तोरी यस्तो टुप्पा काटेको दिएको हो कि त्यो तोरी सीताको?
घरभरि थियो
अनि त्यस्तै हो कि टुप्पा काटेको होइन?
होइन यस्तै हो नि तोरी।
यहाँ पाइसक्यो भने
कस्तो बल्लै बल्ल
त्यसको खेतमा बल्ल हुन्छ त अनि।
अनि बाल्लो
मेरो हेर्न कति राम्रो, मेरो हेर कति राम्रो।
ऊ पाइ त राम्रो
बाल्लो मिसाउनु पर्छ भनेर उसले मिसाएर
होइन
तेरो ज्वरो नटकटकाएको के राम्रो काम गर्दैन नि त सीता दिदीले।
काम लाग्छ यो।
मास कुटेको रे,
यस्तो नि हुन्छ त नि तोरी।
मास कुटेको अरे पाथी त
यो उयो रहेछ बरु ठिक्क बार्लो मिसा जस्तो।
त्यो मैले छर्न पर्ने रहेछ।
आमाले छर्नुहुन्थ्यो नि राम्रो है।
आज छ नि हो,
आज छर्ने दिदी
अलि पातलो पातलो हान्दै।
हे म त पोटास सोटास केही पनि राखेन यहाँ।
बा पठा के थाहा पोका हेर्न गयो
हाल्नु नि त, छर्ने भयो होइन, छर्नुपर्छ नत्र ऊ हुन्छ।
ल्याएन ऊ।
बाउ उनीहरूकै खेतमा छर्छ अरे के?
देऊ देऊ
होइन पठाएन त्यति कति हो
पर्दैन के?
होइन
आफूले पठायो होला के
म त कहिले हाल्दिनँ,
हाल्नु।
ल्याएको ल्याएन भेना यस्तो
कहिले हाल्दिनँ,
छैन र त्यहाँ त यस्तो त खोइ मैले हेरेँ छैन हाल्दै।
म त हाल्दिनँ त्यही कहिले।
यो कमिलाको भएको
हो खुब
होइन सेतो
अर्को हुन्छ कि सेतो पाउडर?
सेतो हाल्नुपर्छ,
यही मात्र हाले हामी त आलुमा नि।
अझै पाउडर हाल्नु कमलाले खान्छ।
ओइ सेतो हाल्नुपर्छ सुहान। म
अँ टोड्को लाउँछ त्यो
यो त
कमिलाले खान्छ टक्कै,
सेतो।
माटो खक्लो गर्ने मात्रै हो।
अच्छा त्यो त ल्याएन त यार।
सेतो कस्तो
केही जाने रहन्छ।
अँ सेतो पाउडर हुन्छ त्यो त
गनाउँछ पाउडर जस्तो हुन्छ सेतो
त्यत्रो आलु लगाइसक्यो,
गन्धै चोको त्यो कमिलो लायो भने त्यो
माथि माथि छर्दियो
गर्ने हो कि?
गन्ध नि आएन भनिरहेको छु कि मैले, त्यही भएर।
होइन अर्को हुन्छ।
अँ त्यो ठस्स गनाउने हुन्छ होइन।
अँ प्याकेट हुन्छ के
सेतो हुन्छ, 100 रुपियाँ पाउँछ के।
अँ पत्तामा हुन्छ कि।
हो त्यो माथि माथि ल्याएर छर्दैन त टोड्को पर्छ।
ओहो के गर्ने होला त?
यहाँ पाहुर जग्गा छैन होला।
छ भन्थ्यो
यहीँ जा।
आधी त लगाइसक्यो, जम्मा 2 किलो लाएर त।
होइन होइन, त्यो उ गर्नु पऱ्यो नि त खनाउनु।
यी एकछिन उ त्यहाँ गएर लिएर आइज।
उयो त होइन आधी भयो नि, आधीलाई त चाहिएन, आधी खाने।
यता पाउँछ?
अँ उ त्यो बाबु
अँ
माथि माथि भयो भने छर्किदिए।
पाउँछ।
ए एउटा लिएर जाऊँ है।
बर्बाद भयो त फेरि आलु जति कमिलाले खाइदियो भने।
त्यत्रो विधि आलु लगाइसक्यो अनि
थुप्रै लगाएको हो, कति किलो
निलो आलु पुरै लगाइसक्यो है। अनि अलिकति सेतो आलु
अँ चिसो चिसै खा हाम्रो त।
यो कसको त?
योभन्दा पनि ठुलो।
दिदीको
त्यो दिदीको हो?
यो दिदीको धेरै,
यही
हो त्यो हो के पाउडर त।
हो पाउडर
यो दिदीको धेरै हो कि के हो?
यही लैजा।
ऊ त माथि माथि हाल्ने।
अँ पसिहाल्ने।
अनि बिउ हान्न जाने त म आउनै पर्थेन नि, बिउ हान्न जानेर आएको।
केले मार्ने माछामा भेनाले।
ल अब गन्थन थन्थन नसकिने भयो जति गरे पनि, त्यही भएर म उठेर फेरि मेरो बारीमा आइसकेँ है त। कतै चाहिँ कस्तो तरिकाले लाउँछ, अहिले चाहिँ अर्कै तरिकाले खाल्टा खाल्टा खनेर, अहिले चाहिँ ट्याङ्क खनेर फेरि यहाँ फरक फरक तरिकाले लाछौँ। कुन कस्तो तरिकाले लाउँदा चाहिँ फल्दो रहेछ है त भनेर विचार गर्न पनि हामीले यो ड्याङ ट्याङ बनायौँ। सायद बुढीले त्यहाँ अझै मल सबै ठाउँमा हाल्दैछ, पुगेको छैन, त्यही भएर बुढीले मल हाल्दैछ है त। मल हाल्नलाई प्लास्टिकमा लगेर हाल्छ, अब त्यहाँ चाहिँ प्याक गर्दैछ। यसरी चाहिँ टक्क यो कोरामा, खाली भएको कोरामा थोप्रो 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 गरेर मल हालिन्छ है त। यहाँ आन्टी पनि हेर्न आउनु भएको छ, यसरी हुन्छ कि हुन्न भनेर। उहाँले चाहिँ लगाइसक्नुभयो। हामी धान खेतसँगै गर्ने आन्टी, छिमेकी आन्टी भनौँ न, खेतको छिमेकी आन्टी। उहाँसँग नि मेरो भलाकुसारी भइरहेछ। एकछिन ल हेर्नु है त उहाँसँग के के कुरा भइरहेछ।
छोरोहरूले कमाएको सिँगी
दसैँमा राँगो बेचेँ
कतिको बेच्नुभयो?
58,000।
58,000मा।
खसी 4 धार्ने आफूले खाएँ, 4 धार्ने अरूले खाए, 10,000 आएको थियो 4 धार्नेको।
अनि तोरी नि तपाईँले किन्नै पर्दैन होला है?
अहिले किने बाबु एक क्यारी तेल।
ए नत्र प्रायः जसो किन्नुहुन्न।
गर्ने गरेपछि त के हुन्न र भने सबै थोक हुन्छ।
मास
या
तपाईँ त बहुत मेहनती हुनुहुन्छ कि।
सोध्नु न, कोदो मास कति हुन्छ सोध्नु न सबै।
मास कति बनाउनुहुन्छ?
मास पहिला पहिला हुन्थ्यो बाबु, अहिले त अब गएर जम्मै पुरिदियो। 12 पाथी 14 पाथीसम्म हुन्छ अहिले। आधी कोदो छ आधी मास छ।
हो कोदो नि कति कति मरि
अनि कोदो त्यो गह्रो नपुर्दाखेरि
कति?
कति 50 पाथी कोदो र 15 पाथी मास चाहिँ त्यो गह्रोमा फलेको थियो। अहिले त गह्रो पुरेर आधा बनाइदिएछ।
आमामा त्यस्तो एक्लै गर्नुहुन्छ है?
को
धान कति लगभग कति फल्छ यो वर्ष? कति भित्राउनु भयो?
यो वर्ष? यो वर्ष त अब यहाँ चाहिँ
30 35
नाग्यो होला है।
नाग्यो होला, 35 नै नाग्यो।
त अब यहाँ छ हो, त्यहाँ नि छ, अनि वहाँ खोला पारी पनि छ के।
आमामा सुन्नु सुन्नु त, 35 पनि नाग्यो भने ल सुन्नु है साथी हो।
एक्लै मान्छेले यत्रो काम गर्नुहुन्छ।
आमामा ल एक्लै मान्छेले गऱ्यो भने के हुन्न, छोरोको पैसा यस्तो आमा जाँगरिलो आमा भेट्टायो भने चाहिँ छोरोहरू चाँडै नै उँभो लाग्छ है। मिहिनेत गर्नु पऱ्यो, अरूले नि गरौँ।
ल अब आन्टीसँगको भलाकुसारी पनि सकियो होइन, बल्ल बल्ल आयो ट्र्याक्टर पनि। ल हेरौँ है त।
यता भाइ भाइ ब्याक गरेर आलु लगाएको
गुरुजीले धन्नै आलु लगाएको ठाउँमा ट्र्याक्टर हिँडाइदिएको, यताबाट बाटो आउने देखेन कि त्यो बिचमा स्पेस छ त्यहाँ देखेन सायद।
यहाँ त यो नि लगाएको यसरी
अब चाहिँ ब्याक गरेर फेरि त्यो खाली स्पेस भएको ठाउँबाट बल्ल लाउँदैछ है त।
यो मोल छरेर जोत्देऊ, मोल छलेर जोत्देऊ।
यता नि रोपिगएको
अँ त्यो नि रोपिसक्यो यति। यता सुन त, यो मोल छल्ने हो, यसो सर दुई फेर खर्खर भैँसम्म लगाइदेऊ त, यो अलि नदेखिकन हुन्छ।
यो नि होइन र, यो सबै
यो सबै परेन, यो तोरी लाउने के लाउने हो, यति सिधा सिधा गर्दै हुन्छ, नभए यस्तो राउन्ड लगाएर आयो हुन्छ।
राउन्ड सबै जोत्दैन केही
अँ हुन्छ हुन्छ ल, केही फुर्सद भयो भने लाम्ला।
यो फेर्ने हो, फेर्ने हो।
पर्दैन बेला त्यो छोडिदिनु, यसलाई छल है मोल।
ल फेरि अब त्यो भ्याएर अब तोरी छर्ने ठाउँमा चाहिँ अब जोत्न सुरु भयो है ट्र्याक्टरले।
अँ बाबा त्यो पर्दैन क्या।
आएको तोरी पनि हो कि हाम्रो आलु माथिको गरामा, यो तल्लो गरामा चाहिँ हामी तोरी लाउँछौँ। यो तोरी गरामा चाहिँ
तपाईँको आज बल्ल बल्ल पऱ्यो मौका है।
हो क्यामेरा लिएर बस्नु भएको।
यहाँ भिडियो नि यसो बल्ल हाल्छु, त्यही भएर यसो काम गरेको।
ए
दुई तिन फेर दुई फेर लाउने हो। तोरी तोरी
अरे होइन
तोरी त पछि हो सर,
अब भयो अनि
होइन होइन लास्टमा हो तोरी। तोरी त कुर्छ नि त, यो तोरी त मसिनो हुन्छ। अँ डढा ठाउँ डढाको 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 डढाकोमा हुन्छ होइन, सबै नलाउने आमाले नलाउने
डढाएको ठाउँले होइन, त्यहाँ झन् हुन्छ, सबैमा हुन्छ,
आमालाई हुन्न
गेडे मल हालिदिनु पऱ्यो बरु।
हुन्छ क्या,
हाल्नु त खेतमा हालेर भोलि हाल्छ।
सबै हुन्छ। पछि यो हालिनुहुन्छ
बिहान गइसक्यो एकछिन, आज त यही काम गर्नलाई सक्दैन भनेर।
लानु भएन
डबल भन्नु है, एक राउन्ड डबल ल।
बाबु,
यो डबल हो, चौधरी जस्तो हो यो। ए अनार चाहिँ चौधरी जस्तो
ठ्याक्कै कालो हेर्न पर्ने रहेछ।
हो, एकदम ओरिजिनल साला होइन।
एउटा फर्को सिधै 15 मिनट लाग्यो। 15 मिनट मेरो 41 मिनट कि कति लाग्यो, 40 मिनट पैसा। अरू बुढे भाउजूको 20 मिनट लाग्यो।
यो चाहिँ जोतेर सकिसक्यो होइन। अब चाहिँ त्यो अघि नै यहाँ जोतेको ठाउँमा पनि आलु लाएर सकिसक्यो।
मेरो छाया पो आएन,
अलिकति गाजरको बिउ छरौँ भनेर फेरि यहाँ कसिँदैछु, कम्मर कस्दैछु, हेरौँ।
छाया आउँदो रहेछ।
गाह्रो छ है बुढी,
हजुर चिसो भइसक्यो।
त्यसो भए मलाई त खसीको झोल खानु पनि दिन्छ तिमीलाई, म खुवाइदिउँला, टेन्सन नगर।
लोकल भाले नै काटौँ न,
टेन्सन नगर, तर म खुवाउनु त खुवाउँछु अहिले होइन।
आलु फलेपछि हो क्या यहाँको
आलुले फल दियो भने खुवाउँछु, नत्र भने सम्झिने
पानी छम्किने।
किने
ल एउटा गीत गाइदिनु त बुढो,
यार।
गाउनु न गाउनु, स्वर एकदम मिठो लाग्छ मलाई त, अरूलाई लाग्छ कि लाग्दैन।
स्वर त धनी अब तिमीहरू त्यो मेरो जज गर्ने लेभलै छैन क्या। भोइस अफ नेपालमा पनि
एकचोटि गाइदिइहाल्नु न,
भयो।
धेरै मजाक नगर्नु न, भोइस अफ नेपालसँग त तुलनै नगर्नु न।
ऊ मेरो जज छैन त्यहाँ, मलाई जाँच्ने होला तिमीहरू नगएमा
त्यही भएर टर्न हुन्न भनेर।
तिनीहरूले कल बुझ्दैनन्। ऊ हाल त यहाँ बुढी। ल अब काम पनि गरेर सकियो, अब जाने होइन त बुढी, जाने तर्खरमा। ल मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गरिदिनु होला, हेरेर सहयोग गरिदिनु भएकोमा हेर्ने जतिलाई मुरी मुरी धन्यवाद। ल टाटा बाई बाई, फेरि भेटौँ। ल यी हात पनि यस्तो छ, काम गर्ने किसानको हात। ल टाटा बाई बाई।